अबदेखि आइन्दा तेरो यो थुतुनो चलाइस् भने तेरो जिब्रो काटेर पातमा सुकाइदिन्छु, याद गर।
कहाँबाट 100 रुपियाँ लिएर आएछ, 100 करोडको धार दिएको एकछिन।
ए साउने, के भने हो?
के रे, चामल पहुँच्यो रे, त्यही पनि दुई माना। हाम्रो घरमा नि एक एउटै चामल छैन, नपत्याए भित्र गएर हेर क्या रे।
लु मैली काकी, तल घट्टमा धान छोड्नु भएको रहेछ।
तरपराई मारेछन् नि। यो गाउँमा त सबैजना अपराधीहरू बस्दो रहेछन् नि। बिचरा त्यो सानो बच्चाले के गरेको थियो त?
त्यही त भन्या, भातमै विष मिसाएर खुवाएको जस्तो छ। दोबाटो मरन थनेर सासै छोडेछ होला है।
होइन रुपा, तिमी के भयो कि? छोरीलाई छोडेर तिमी कहाँ गएकी भन त? तिम्रो बुढो त जड्या पऱ्यो पऱ्यो, त्यो जड्याको कुरै नगरौँ। तिमी त छोरीलाई धेरै माया गर्छु जस्तो गर्थ्यौ, आज तिमी पनि त्यही जड्याकै पारामा पुग्यौ होइन?
त्यस्तो होइन काका।
त्यस्तो नभएर कस्तो त? तिमीलाई थाहा छ तिम्रो त्यो जेठानी भनाउँदीले तिम्रो छोरीलाई के गर्न लागेको थिइन्?
के गर्न लाग्नु भएको थियो र दिदीले त्यस्तो काका?
ल सुन्छौ भने सुन, तिम्रो जेठानीले
अब यो भात त्यही च्याखुरीलाई दिनु पर्यो। ओइ च्याखुरी, तँलाई भोक लागेको हो?
होइन, भोक लागेको छैन पो भन्छे, आउँदिन कि क्या हो?
तेरो मामु कति बेला आउने हो? तँलाई स्कुल जान ढिला भयो जस्तो हो। तेरो घरमा भात पनि पाकेको छैन जस्तो होइन त? आइज आइज, यहाँ आइज, यो भात खा अनि स्कुल जा, फेरि तँलाई स्कुल जान ढिला हुन्छ। आइज भनेको, यो भात खाएर स्कुल गइहाल। आइज, यहाँ बस, यहाँ ल बस यहाँ।
फुक्क पापी नि, अलिकति धर्मको ख्याल छैन, मर्ने बेला किरा परेर मराउने। बच्चा भनेको भगवानको रूप हुन्, यस्तो बच्चालाई कुकुरलाई दिएको जुठो भात दिन अलिकति लाज लागेन?
बोल्दा अलि होस पुर्याएर बोल काका, म पनि एउटा मान्छे हुँ। मान्छे भएर के यस्तो निच काम गर्छु म?
हो, मलाई थाहा भयो कतिसम्म तिमी गिर्दै रहेछौ भनेर। मैले भर्खरै यो आँखाले सबै झलझल देखिसकेँ। अपराधी, यस्तासँग के मुख लाग्नु, गुलाई चलाएको नि त। हिँड नानी। त्यसपछि मैले खुसीलाई लिएर गएर भात खुवाएर घरबाट ल्याउँदै थिएँ, तिमीलाई मैले बाटोमा ठ्याक्कै भेटिहालेँ।
तपाईँलाई धेरै धेरै धन्यवाद काका। ती दिदीले यतिसम्म गर्छिन् भनेर मैले कहिले कल्पनामा समेत सोचेको थिइनँ।
हुन त तिम्रो आफ्नै जेठानी हुन्, तिम्रो आफ्नै मान्छे, तर यो कलियुगमा आफ्नो मान्छे कोही आफ्नो हुँदैनन्। खुट्टा तान्नेहरू धेरै जस्तो आफ्नै मान्छे हुन्छन्। बरु पराई मान्छेको भर पर्नु, आफ्नो मान्छेको कहिले भर नपर्नु, बुझ्यौ होइन?
अनि काका, त्यो दोबाटोमा को मरेको हो र? त्यहाँ अघि दुईजनाले कुन चाहिँको बच्चा मारेर फ्याल्दैछन् भन्दै थिए।
ए त्यो कुन चाहिँको कुकुर बिहाएको रहेछ, त्यसको बच्चा ल्याएर डोबाटोमा फ्यालिदिएर रहेछन्। अनि बिचरा त्यही मरेछन्। छोरीलाई स्कुल जान ढिला भयो, घर लिएर जाऊ।
हस् काका, जाउँ छोरी।
तेरो दाइले खान्छ यहाँले। होइन केटा, यो बाटो नहोला त, कति बाटो हल्लाएको तैँले?
होइन दाजु, मैले कहाँ बाटो हल्लाएको छु हो?
तैँले हल्लाएको होइन?
अह होइन नि दाजु, मैले हल्लाएको
त्यसो भए भुइँचालो पो आयो कि क्या हो केटा? हो केटा हो, भुइँचालो आयो, ठुलो भुइँचालो आयो। बस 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 बस।
होइन होला दाजु। भुइँचालो त के हो?
हो के हो, तँलाई म झुटो बोल्छु त जाठा।
ए हो रहेछ दाजु, हो रहेछ, म मनपर्छ ल।
हेर्न केटा, त्यो धेरै पहिला भुइँचालो आएको थियो नि 72 सालमा, त्यति बेला मैले के पनि खाँदैन थिएँ। ए अहिले हेर्न, ए पुरै झ्यापमा छु म।
किन नि दाजु त्यति बेला चाहिँ किन खानुहुन्थेन?
त्यति बेला मेरो बिहे नै भएको थिएन नि त मुला।
ए भनेपछि दाजुले बे भइसकी रक्सी खान थाल्नु भएको
होइन, छोरी भएपछि खान थालेको हो त मुला। अहिलेसम्म हाम्रो वंशमा छ नि पहिलो सन्तानको रूपमा छोरी जन्मेको त रेकर्डै छैन। त्यही भएर म भन्छु त्यो छोरी मेरो हुँदै होइन।
होइन हो? यो दाजुले के पो भन्छन् त? त्यत्रो झ्यापुनी गरेर खाएको त छर्लङ्ग हुने गरेर छोडेर पो आयो त। ए दाजु, खाएको बेलामा झेप्पाइँदै नबोला त तिमी। अहिले आएको भुइँचालोले तिम्रो दिमागै हल्लायो क्या हो दाजु?
यस्तो जाबो भुइँचालोले मलाई केही पनि गर्न सक्दैन हो। हो केटा, म साह्रै पीडामा छु, त्यही भएर मैले यो खाना परेको।
होइन हौ, यो दाजुले त के के पो भन्छन् त हौ, मैले त केही पनि बुझिनँ हौ।
बुझ्यो मामु, अबदेखि म आफ्नो मम्मीलाई कतै पनि नसोधी जाँदिनँ।
मेरो छोरी कति ज्ञानी है। आज तिमी स्कुल जाऊ, तिमीलाई म पिकनिक जाने पैसा भोलि दिएर पठाउँछु। हस्।
तँलाई मलाई पैसा दिए भनेर सुन्दिनस्? तँलाई त ला तँलाई, ला तँलाई, तँलाई यतिले मात्र पुगेन होइन, तँलाई अझै दिन्नस्, दिँदैनस्, ला तँलाई, ला तँलाई, तँलाई खुर्कुना पैसा दिए भने सुन्नस्?
छैन छैन
त्यो पैसा दिन्छस् कि तँलाई मारौँ म?
छैन छैन,
खुर्कुनाले छोरीलाई पिक्निक जानुपर्छ भन्छस्, मलाई नदिएर खुर्कुना निकाल।
मेरो छोरीलाई पिकनिक पठाउनु पर्छ त्यो पैसाले। छैन पैसा
अझ थुतुन चलाउँछस्, तँलाई त यसले मात्र भएन। तँलाई त दिन्छ छैन त, तँलाई जुट्याउन पारिहाल्ने। तँलाई त
दिन्छु।
छोरी, तिमी किन टोलाएको?
मम्मी, मलाई पिकनिक जाने पैसा चाहियो।
किन र छोरी? ममुले आज तिमीलाई पैसा नदिएर हो? म मेरो छोरीलाई भोलि पैसा दिएर पठाउँछु नि।
त्यस्तो होइन मामु, मलाई आफ्नो आफ्नो मामुलाई छोडेर कहाँ पनि जान मन लाग्छ। फेरि म सानो पनि छु नि, त्यही भएर म पछि ठुलो भएर जान्छु नि। हस्।
हस्, मेरो छोरीले जे भन्छन् त्यही हस्। मेरो छोरीले मलाई कति माया गर्छिन् है। ल छोरी, अब स्कुल जाने हस्, स्कुल जान पनि ढिलो भइसक्यो। छोरी बिस्तारो जाऊ है, बाई छोरी।
हस् मामु।
धन्न मेरो छोरी पिकनिक नजाने भए। कहाँबाट पैसा जुटाएर ल्याउने भन्ने कत्रो तनाव थियो, एउटा तनावबाट भयो नि मुक्त भयो।
के को तनाव मुक्त भयो नि? त्यो तेरो छोरी पिकनिक नजाने भएपछि त्यो पैसा चाहिँ खुरुक्क मलाई फिर्ता ले त।
माइली काकी, तपाईँ बस्नु न।
म यहाँ बस्न आएको होइन, माथिल्लो गाउँ जाँदै थिएँ, छोरीले यहाँ पिकनिक जाने पैसा चाहिएन भनेको सुने, त्यही भएर यता छिरेको। लु खुरुक्क त्यो पैसा मलाई फिर्ता दिइहाल त, मलाई हतार छ, म गइहाल्छु।
काकी, त्यो पैसा त छैन नि, बिहानै उहाँले लिएर गइसक्नुभयो।
ओहो हो, लु हेर त हेर, नाटक गरे कि। मैले त जहिले पनि भन्ने गरेको छु, कुकुरलाई हड्डी दिनु र तिमीहरूको हातमा केही दिनु भनेको एउटै हो भनेर। हो, यहाँनिर आएर मेल खायो कि खाएन? मैले त्यसै भनेको रहेछु त। मलाई केही पनि कुरा थाहा छैन, जसरी भए पनि मेरो पैसा अहिलेको अहिले मलाई तुरुन्त चाहियो।
यति बेला त उहाँले त्यो पैसाले रक्सी खाएर पनि सघाइसक्नुभयो होला। अब मैले अहिलेको अहिले कहाँबाट पैसा लिएर आउनु काकी?
कहाँबाट ल्याउने कसरी ल्याउने त्यो मलाई थाहा छैन, त्यो मेरो विषयको कुरा होइन। चोरेर ल्याउने हो कि मागेर ल्याउने हो कि खोजेर ल्याउने हो, त्यो पैसा मलाई तुरुन्त चाहियो, बुझिस्?
त्यतिसम्म पनि नगर्नु न काकी, तपाईँको त्यो 100 रुपियाँ म एक दुई दिनमा जसरी भए नि फिर्ता गरौँला।
ल ठिक छ, पर्सिभन्दा पर नजाओस्। अनि एउटा कुरा, कुकुरलाई हड्डी दिए जस्तो चाहिँ नहोस् नि। त्यो 100 रुपियाँ लिनलाई मेरो यो 500को जुत्ता फटाएर आउन नपरोस् नि, बुझिस् होला नि? गएँ म।
ठिक भनिस् तैँले, तर केटा मेरो बिहे भएको त नामको मात्रै बिहे भएको छ हो। अब हेर्न, बिहे भएको छैन भन्नु भने घरमा बुढी छे, छोरी छे, अब बिहे नै भएको छ भन्नु भने यी अहिलेसम्म त्यसलाई छोएकै छैन। बुझिस् छैन?
बुझेँ दाजु बुझेँ, त्यो छोरी तिम्रो होइन भन्न खोज्या होइन?
अहिले भने चाहिँ यस्तो कुरा बुझ्यो। ल केटा म जान्छु, त पनि राम्रोसँग जा है। ए पनि ल खाँदै जा।
ल ल दाजु, तपाईँ बिस्तारै जानु है, म त गइहाल्छु नि।
ल ल ल ल।
अब आज खाएको पैसा जति सबै ती दाजुले तिरेछन्, तीको कुरामा होमा हो त मिलाउनु परिगयो नि। नुनको सोच।
आज यो देवर भनाउँदो जाँडेलाई भएको नभएको कुरा लाएर उचालिदिनु पर्यो र त्यो देउरानी भनाउँदी रूपालाई कुटाइ खुवाइदिनु पर्यो। तर कसरी चाहिँ कुटाउने होला?
ए देवर बाबु, यता आउनु न बाबु एकैछिन।
होइन भाउजू, तपाईँ किन एक्कासी रुन थाल्नु भएको?
हेर्नुहोस् न बाबु, तपाईँलाई भन्दाखेरि विश्वासै नगर्नु होला। होस्, छोडिदिनु।
भन्नु न भाउजू, के भयो? म विश्वास गरिहाल्छु नि। तपाईँ भने मेरो भाउजू हो, भाउजू भने आमा समानको मान्छे हो, अनि आमाले भनेको म विश्वास गर्दिनँ त गरिहाल्छु नि।
खोइ के भन्नु र बाबु, आफ्नै मान्छेले पराई सोच्दा रहेछन्। आफूले जति नै राम्रो गर्छु भन्दा पनि नराम्रै मान्दा रहेछन्। घरमा बुढो पनि हुनुहुन्न, छोराछोरी र म मात्रै हो। एक्लै महिला भएको घरमा सबैको साथ सपोर्ट चाहिन्छ भनेर भन्यो, सबैलाई राम्रो गर्न खोज्यो, सबैले मलाई नै नराम्रो गर्छन्। कस्तो रहेछ मेरो खप्पर, जति नै राम्रो गर्न खोजे पनि खालि ठक्करै ठक्कर।
तपाईँलाई कसले नराम्रो व्यवहार गर्यो भाउजू? मलाई भन्नुहोस्, म अहिले नै गएर त्यसलाई ठिक पार्छु।
मैले त तपाईँको छोरी खुसीलाई मेरो छोराछोरीलाई भन्दा पनि धेरै माया गर्छु बाबु। मेरो छोराछोरीको बरु मलाई त्यति माया लाग्दैन, त्यो खुसीको बरु असाध्यै माया लाग्छ बाबु। आज बिहानै रुपा खोइ कता गएकी थिइन्, छोरी बिचरा एक्लै टोलाएर बसिरहेकी थिइन्। मैले भोक लाग्यो होला भनेर बोलाएर भात खान दिएको, कहाँबाट रुपा आइपुग्छिन्। यहाँ हेर्नु त, यस्तो गरिन्।
खासमा भएको चाहिँ के हो भाउजू? अनि रूपाले आएर चाहिँ के गरी?
ल तपाईँ सुन्न सक्नुहुन्छ? ल सुन्नुहोस्। रुपा, यो तिमीले के गरेकी?
तैँले मेरो छोरीलाई के सोचेर ल्याएर खान दिस? के मेरो छोरी खानै नपा जस्तो लाग्यो तँलाई? मेरो कोही जडिया भयो, कुकुरको जस्तो व्यवहार भयो भन्दैमा मैले मेरो छोरीलाई खान दिन सक्दिनँ होला?
त्यसो नभन रुपा, खुसी मेरो पनि त छोरी हो नि।
चुप, बिल्कुल चुप। तेरो छोरी होइन यो, मेरो छोरी हो, मेरो। तैँले त्यो भातमा मेरो छोरीलाई के मिसाएर खुवाउँदैछस् त्यो भन त। यदि मेरो छोरीलाई त केही होस् न, तँलाई म दुई टुक्रा पारेर काटिदिन्छु। हिँड छोरी घर जाउँ।
मैले त सुन्न नसकेर कान थुनेको। अनि मैले त मेरो देवर बाबु हो, मेरो देवर बाबुलाई जे पाए त्यही नभन, मलाई मन दुख्छ भनेको, उल्टै मलाई भन्नु नभन्नु भनेर गइन्। मैले के पाप गरेको रहेछु र? सबैलाई राम्रो गर्न खोज्यो, मै नराम्रो हुन पुग्छु। तर बाबु, तपाईँ घरमा गएर झगडा नगर्नु होला, तपाईँलाई मेरो बिन्ती छ। म कसैलाई पनि नराम्रो भएको देख्न सक्दिनँ बाबु। आफ्नो मान्छेमा कहिलेकाहीँ सानोतिनो ठाक्कठुक्क त परिहाल्छ नि, यसमा मन दुखाउनु हुँदैन भनेर मैले त मन दुखाएकै छैन। बिहान खुसीलाई भात खुवाउँदै गर्दा मामु चाहिँ कता जानुभयो भनेर मैले सोधेको, खोइ एउटा कुन चाहिँ नयाँ केटा आएको थियो रे, एकछिन भेटेर आइहाल्छु भनेर गएकी थिइन् रे, त्यही भन्दै थिए छोरीले।
बस भाउजू, अब भयो, तपाईँ केही पनि नभन्नुहोस्। त्यो बेसेको के हाल गर्छु आज मलाई मात्र थाहा छ।
ए देवर बाबु, मेरो कारणले देउरानीलाई केही पनि नगर्नु है, बिन्ती छ, झगडा चाहिँ नगर्नु नि। अब भने चाहिँ मजा आउने भयो, किनकि त्यो रूपाले खुसी भएको त म देख्नै सक्दिनँ, मेरो मन भत भत पोल्छ। अब भने चाहिँ आनन्द आउने भयो।
ओए के गरेको? ओए तेरो आमा खोइ?
खै मामु त घरमा हुनुहुन्न, म त भर्खरै स्कुलबाट आएको।
अनि तँ चाहिँ आज किन छिट्टै मुट्ने कि?
आज शुक्रबार हो नि त।
काका, काका घरमा हुनुहुन्न है क्या हो? ए काका,
ओइ
तल पसलबाट साउजीले यो भारी तपाईँको घरमा पुर्याइदिनु भन्नुभएको थियो, मैले ल्याइदिएको छु।
ल ल नानी, तिमीले ल्याइदेऊ, धेरै धेरै धन्यवाद तिमीलाई।
कता राखिदिउँ त काका?
नानी म बुढो मान्छे जान सकिँदैन, यो भित्र लिएर राखिदेऊ न। नानी तिमीले अब कहाँदेखि दुःख ल्याइदेऊ म बुढो मान्छेलाई। हिजो पल्लो घर कहीँ सदरमुकाम गएको थियो, आउँदाखेरि मेरो सामान लिएर आइज है, तँलाई थोरै खर्च दिउँ भनेको थिएँ, अब तिमीले ल्याइदिएछौ, अब तिमी नै ल्याऊ।
पर्दैन काका, यहाँ ल्याइदिए बापत तल साउजीले पैसा दिइसक्नुभयो।
दिएर के भयो त, मेरो तर्फबाट दिएपछि ल्याउ न। म तिम्रो बासमर्को मान्छे हो, बाले छोरीलाई अलिकति माया मात्रै गरेको हो, बाउको मायाको अपमान गर्न चाहन्छौ तिमी?
त्यस्तो होइन काका, हजुरले छोरी मानेर यति धेरै माया गरिदिनु भयो, त्यसको लागि हजुरलाई धेरै धेरै धन्यवाद। अहिले म जान्छु है काका।